रिङ्काई पार्क, रिङ्काई कोएन आएको गाइस हामी चाहिँ होइन। मेरो चाहिँ घाँटीको समस्याले गर्दाखेरि पुरै घाँटी पुरै बसेछ कि है। अनि चाहिएको छु होइन, म एक्सप्लेन गर्ने कोसिस गर्दैछु। र चाहिँ पुरा घाँटी त पक्कै सबै बसेछ। दामी छ ठाउँ, रमाइलो छ। हाम्रो नयाँ ग्रुप, नयाँ मान्छेलाई दाइलाई उस गर्नु पर्यो भनेको।
हमारा दाइ, हमारा दाइ।
दिइराख्यो। ल, सदाबहार हाम्रो नागिता म्याडम हेर्नुहोस् यता। अनि हाम्रोतिर चाहिँ राम्रो यस्तो छ।
फोटो त्यत्रो टाउको टाउको देखेको ठाउँमा।
दाँते दाँत चस्मामा अप्ठ्यारो भएको थियो। यहाँ देखाउनु न, म भन्छु।
Oh my God.
झन्डै झरेको है। ल फेरि भन ल, ल फेरि भन।
यहाँ त म जस्तो रहेछ, मोटा मोटा फेरि।
गाइज, हामी चाहिँ आज के अरे रिङ्काई कोएन घुम्न आएको।
खुसी हो।
मेरो स्वर सुनेर चाहिँ लास्ट खुसी लागिरहेको छ।
Cheers. Yummy, yummy.
Japan मुसाफिरले झागा नि एउटै ज्याकेट मात्र लाउँदो रहेछ भन्दा फेरि।
यो लाइन नि हजुरले चिन्दैन नि त। होइन त। म भोलि चाहिँ हिँड्नु पर्यो। 10 जना त त्यो फर्केर हेर्नुहोस् न त।
यति मिठो दिउँला तिमीलाई माया। स्वर त।
तपाईँको गीत सुनेर रामकृष्ण ढकालमा कोमामा पुग्ला। जिउँदैछ होला नि। मान्छे यसो सुनेको।
घाँटी सन्चो नहुँदा नि बोल्नु जरुरी थियो र जस्तो। सुन है नेपालको खाते नेताहरू, सेरे, केपी, प्रचण्डे, औद्योगिक क्रान्ति भनेको यस्तो हुनुपर्छ खातेहरू, देश लुटेराहरू, लुटेरै खाइबस् तँहरू। देश भनेको यसरी बन्नुपर्छ।
4号棟はそれまでに終わらせて。
आज यो ले नि मैले हिलाउनु।
4号棟はもう
ट्रेन चाहिँ राखिदिनु पर्ने हो कि म बसेर हेर्थेँ।